चुनावको मिति नजिकिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा निर्वाचन क्षेत्र र उम्मेद्वार छनौटको तयारीमा जुटेको छ। यद्यपि शहरी मतदाताको मत र मन जितेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यसपटकको चुनावमा पनि शहरी क्षेत्र नै केन्द्रित देखिएको छ। रास्वपाको मुख्य ध्यान नै काठमाडौँका 10वटा निर्वाचन क्षेत्र र चितवनका 3वटा निर्वाचन क्षेत्र देखिएको छ। यसमा पनि भर्खरै रास्वपासँग मिसिन आएका काठमाडौँ महानगरका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङको आकांक्षा पनि शहर केन्द्रित नै देखिएको छ। यस्तोमा रास्वपा सभापति रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङबीच शहर केन्द्रित निर्वाचन क्षेत्रहरू 3 भाग लगाउनु पर्ने रस्साकसी देखिएको छ। काठमाडौँ 1मा पुकार बमले दावी गरेका छन्। उनी यसअघि पनि यही क्षेत्रबाट चुनाव लडेका थिए। काठमाडौँ 2बाट बालेन शाह निर्वाचन लड्ने चर्चा छ। बालेन यही क्षेत्रको बासिन्दा पनि हुन्। यद्यपि गत चुनावमा रास्वपाकी सोभिता गौतम यही क्षेत्रबाट निर्वाचित भएकी थिइन्। काठमाडौँ 3मा कुलमान घिसिङ उठ्ने तयारी छ। घिसिङले पहिलेदेखि यो क्षेत्रबाट चुनाव लड्ने तयारीमा रहेको चर्चा छ। काठमाडौँ 4 काङ्ग्रेसका गगन थापाको क्षेत्र हो। यो क्षेत्रबाट रास्वपाबाट कसैले पनि चुनाव लड्ने आँट गरेका छैनन्। सुमना श्रेष्ठले यस क्षेत्रबाट लड्ने चुनौती दिने चर्चामा आए पनि सुमना आफै अहिले पार्टीविहीन अवस्थामा घरनघाटको भएकी छन्। काठमाडौँ 5मा रवि, बालेन र कुलमानका आआफ्नै आकांक्षी देखिएका छन्। रवि पक्षबाट प्रणय राणा अघि सरेका छन्। उनी गत चुनावमा घन्टी चुनाव चिन्हबाटै चुनाव लडेका थिए। उनलाई काउन्टर दिन कुलमान पक्षका श्री गुरुङ पनि यही क्षेत्रमा छन्। यता बालेन पक्षबाट समानुपातिक सूचीमा परेका असिफ शाह पनि आलोचना भएपछि समानुपातिक सूचीबाट नाम हटाएर यही क्षेत्रबाट चुनाव लड्ने आकांक्षा देखाएका छन्। बालेन, रवि र कुलमान पक्षका आआफ्नै आकांक्षा हुँदा तीन मध्ये एकले निश्चित निर्वाचन क्षेत्रको दावी छोड्नुपर्ने देखिन्छ। काठमाडौँ 6मा शिशिर खनालकै पक्का पक्की जस्तो छ। काठमाडौँ 7मा गणेश पराजुली, 8मा विराजभक्त श्रेष्ठले आकांक्षी देखिएका छन्। काठमाडौँ 9मा अहिलेसम्म कोही पनि आकांक्षी देखिएका छैनन्। काठमाडौँ 10मा भने काङ्ग्रेसबाट रास्वपा छिरेका प्रदीप विष्ट आकांक्षी देखिएका छन्। यसरी हेर्दा काठमाडौँको 10वटै क्षेत्रमा रास्वपाबाट चुनाव लड्ने तछाड मछाड देखिएको छ। काठमाडौँभन्दा बाहिर हेर्ने हो भने चितवनमा रास्वपाको नजर गएको छ। पार्टी सभापति रवि लामिछानेले माहौल बनाएको इलाका भएकाले पनि चितवनको 3वटै निर्वाचनमा रास्वपाबाट हेभीवेट नेताहरू आकांक्षी देखिएका छन्। चितवन 1मा हरि ढकाललाई हटाएर यसपटक डिपी अर्यालले दाउ हेरिरहेका छन्। चितवन 2मा सभापति रवि लामिछाने आफै उठ्ने पक्का जस्तै छ। चितवन 3मा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल चुनाव लड्ने तयारीमा छिन्। यस्तोमा रास्वपालाई यस क्षेत्रमा चुनाव लड्न चुनौती हुने देखिन्छ। अर्को रास्वपाको नजर रहेको क्षेत्र हो रूपन्देही, जहाँ यसअघि पार्टी सभापति रवि सहकारी ठगी प्रकरणमा जेल बसेका थिए। यस क्षेत्रमा लेखजङ थापा, सुलभ खरेलको नाम चर्चामा छ। रास्वपाका चर्चित अनुहारहरूको नजर शहरी क्षेत्रमा नै देखिएको छ। गाउँमा अझै पनि चर्चित अनुहारहरू चुनाव लड्न डराइरहेका छन् भने पुराना दलहरूलाई हराउन कसैले पनि आँट गरेका छैनन्। अहिलेसम्म पूर्व एआइजी विश्वराज पोखरेल ओखलढुङ्गा गएर चुनावी तयारी सुरु गरेका छन्। महामन्त्री कविन्द्र बुर्लाकोटी गोर्खा 2बाट चुनाव लड्ने तयारीमा छन्। आकांक्षीहरूको लर्को देखिँदा तीन नेतालाई समानान्तर भाग पुर्याउन अप्ठ्यारो हुने नै छ। वैकल्पिक शक्ति भनेको शहरी केन्द्रित मात्र हुन्छन् भन्ने भाषालाई नेताहरूको यो गतिविधिले थप पुष्टि गरेको राजनीतिका जानकारहरूको बुझाइ छ।